स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित रामशाह र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MIT space math. सन्चै हुनुहुन्छ? तयारी कस्तो हुँदैछ? पनि इक्जाम राम्रो गयो होला यहाँहरूको? सेन्टअप सकिएको छ, अब फाइनल इक्जामको तयारी होइन त? खानासाना खाएर बस्नु भएको छ, सब ठिकठाक छ नि? ओके, सो आजको भिडियोमा म सेन्टअप इक्जाम तपाईँले दिनुभएको थियो नि, त्यसमा आएको एमसिक्यूहरू सेट ए र बीको कम्प्लिट सोलुसन टिप्स एन्ड ट्रिक्सको साथ आएको छु। यहाँहरू भिडियो अन्त्यसम्म हेर्नु होला। विदिन सेकेन्ड तपाईँहरूले सुपर फास्ट आइडियाहरू दिनेछु, सेकेन्ड सेकेन्डमा सल्भ गर्ने आइडियाहरू दिनेछु। सो भिडियो अन्त्यसम्म हेर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला र बढीभन्दा बढी भ्युज आउने गरी, बढीभन्दा बढीले सिक्ने गरी यो भिडियो सेयर गरिदिनु होला। धेरैभन्दा धेरै होस् तपाईँहरूलाई हामी रिक्वेस्ट गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई मोटिभेसन हुनेछ। तपाईँहरूले हाम्रो सहयोग गर्नुभयो भने आगामी दिनमा पनि विभिन्न टपिकमा भिडियोहरू लिएर आउने नै छौँ। हाम्रो यो सिरिज भनौँ, हाम्रो यो सहयोग जारी रहनेछ। लागौँ आजको पहिलो क्वेसनतर्फ। सो फर्स्ट क्वेसन मैले स्क्रिनमा राखिसकेको छु, हेर्न सक्नुहुन्छ। फर्स्ट क्वेसनको स्क्रिनमा हामीले अप्सन पनि सेयर गरिसकेका छौँ, यहाँहरू हेर्न सक्नुहुन्छ। अब करेक्ट एन्सर कुन होला कसले भन्नु है त? कुन हुन्छ? एबिसिडी मध्ये कति हुन्छ? यस गरिसक्नु भएको छ तपाईँले एन्सर पत्ता लगाइसक्नु भएको छ। म चेक गर्छु, एन्सर रहेको छ अप्सन बी। अनि यहाँ हामीले हिन्ट्स पनि दिएका छौँ, त्यो अनुसार तपाईँले बुझ्नुभयो होला, छैन भने एक्सप्लेन गरिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। पहिला त हामी के गरौँ भने यहाँको साइन हेरौँ। यो छ भने यो साइन भएको दुइटामा छ, पुरै इनइक्वालिटी भयो भने दुइटामा हुनुपर्छ भने यो दुइटा मध्ये कुनै एउटा यो हुँदैन, आइडिया दिँदैछु होइन। प्रोसेस अनुसार यहाँ जानुभयो भने एउटा फर्मुला पाउनुभएको छ, plus x is less or equals to a को फर्मुला के हुन्छ? Minus a less or equals to x less or equals to a हुन्छ। यो प्रोसेस भएको प्रोसेस तपाईँले यहाँ प्रोसेसतिर जानुहुन्छ भने यो भयो, हामी जाँदैनौँ। अनि त्यसपछि के हुन्छ, बोथ साइडमा तपाईँले प्लस वान गर्नुहुन्छ भने माइनस फोर आउँछ, अनि माइनस फोरलाई तपाईँले टूले डिभाइड गर्दाखेरि माइनस टू आउँछ। माइनस टू यहाँ भएको तपाईँको इनइक्वालिटी साइन पनि भएको भने अप्सन बी त यहाँ करेक्ट भइ नै हाल्यो है त। किन माइनस हुनु पर्थ्यो त, यहाँ प्लस यो भएन, दुइटामा चाहिँ एउटा होइन त, यसरी एन्सर छ। अर्को म तपाईँलाई आइडिया दिन्छु भने यो हाम्रो दुइटा त भएन, किनभने यो यसरी इक्वल्स टु साइन दुइटैमा हुनु पर्थ्यो, छैन। अब तपाईँले के भन्नुहुन्छ भने यता आउँदाखेरि त माइनस आउँछ, त्यसमा पनि अझै प्लस गर्छु भने चाहिँ माइनसवाला टर्म यो दुइटामा कुन माइनस यो भएपछि होइन, सजिलै एन्सर चलाउन सक्नुहुन्छ है त। यो आइडिया चाहिँ तपाईँले पक्कै पनि अब नेक्स्ट क्वेसनमा प्र्याक्टिस गर्नु होला। नेक्स्ट क्वेसन, अर्को क्वेसन मैले स्क्रिनमा राखिसकेको छु, अप्सन पनि राखिदिएको छु। क्वेसन नम्बर 2 रहेको छ भने लगसँग रिलेटेड प्रब्लम छ, यसमा चाहिँ correct answer log of 81 base x minus 3 equals to कति छ, 4 छ भने एक्सको भ्यालु फाइन्ड गर्नु छ, 6 मध्ये कुन हुन्छ करेक्ट एन्सर? फटाफट ट्राई गर्नु होला। र तपाईँले आफूले एन्सर फाइन्ड गरिराख्नु भएको छ, प्र्याक्टिस गर्न खोजिराख्नु भएको छ भने यसलाई पज गर्न सक्नुहुन्छ। एन्सर आफूले क्यालकुलेसन गरेपछि मात्रै एन्सर हेर्नु होला। सो ल म फेरि लाग्छु, तपाईँको एन्सर आइसकेको छ, एन्सर चेक गरौँ। अप्सन रहेको छ करेक्ट एन्सर अप्सन बी रहेको छ। कसरी हुन्छ यहाँ पनि चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने के हो भने लगले के दिन्छ भने पावर दिन्छ। यो बेस एक्स माइनस थ्रीको पावर के राख्दाखेरि तपाईँको 81 आउँछ। त्यो भनेको हामीले यहाँ 4 लिइरहेको छ भने एक्स माइनस थ्री पावर 4 हुँदाखेरि कति हुन्छ 81। 81लाई हामीले 81लाई त कति लेख्न मिल्छ, 81 81 भनेको पावर 4 हो। त्यो गर्दाखेरि x minus three base same भए पनि पावर सेम, पावर भयो भने बेस सेम हुन्छ। पावर सेम छ यहाँ 4 र 4 छ भने बेस के हुनु पऱ्यो, सेम हुनु पऱ्यो भने कति आयो त एक्स पावर 6 हुन्छ। तपाईँले यहाँ पनि यसरी चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, एक्स माइनस थ्री एक्सको ठाउँमा यहाँ राख्ने, एक्सको भ्यालु फाइन्ड गर्ने हो भने एक्सको भ्यालु राख्नु भने 0, जिरोको पावरमा 4 राखेर कहीँ आउँछ, आउँदैन। यो भएन, चेक गर्ने है, चेक गर्ने। 3 राख्नुहुन्छ, 1को पावर 4 राखेर त आउँदै आउँदैन, चेक गर्न सक्नुहुन्छ है तपाईँले। अब 2 राख्दा 2को पावर 4 राखेर 2को पावर 4 राख्नु भने चाहिँ 81 आउँछ, आउँदैन। यहाँ कति भयो एक्स भनेपछि यही आइडियाबाट चेक गर्नुहोस्, एक्स माइनस थ्रीको पावर 4 पछि डेफिनेसन भयो कि यो 81 आउँछ भनेपछि यो तिनटैबाट तपाईँले चेक गर्नुहोस्, 3 6 माइनस थ्रीको 3 थ्रीको पावर 4 यसरी पनि सजिलै सल्भ है।
बुझिराख्नु भएको छ? ओके, बबाल ट्रिक्सहरू, यस्तै ट्रिक्सहरू टिप्सहरू दिइरहेको हुन्छ। नेक्स्ट क्वेसन मैले यो ट्रिग्नोमेट्रीसँग, इन्भर्स ट्रिग्नोमेट्रीसँग रिलेटेड छ। अब यसको यो प्रब्लमको सोल्युसन के होला? फटाफट एबिसिडी अप्सन जुन दिइरहेको छ हाम्रो, त्यो मध्ये कुन हो गेस गर्नु, ट्राई गर्नुहोस्। अनि ओके, सो तपाईँको एन्सर आइसकेको छ, चेक गरौँ। So correct answer option C रहेको छ, अप्सन सी रहेको छ। हिन्ट्स पनि दिइदिएको छ। फर्मुला हो तपाईँको, यहाँ फर्मुला के हुन्छ एउटा tan inverse A plus tan inverse B को फर्मुला कति हुन्छ? Tan inverse A plus B by 1 minus AB। यो तपाईँले फर्मुला लाउनु भने आइहाल्छ। यो फर्मुला हामीले चाहिँ यहाँ हेरौँ त। सो यो तपाईँको ए भनेको 1/2 छ, हाम्रो ए भयो, बी भयो, ए प्लस बी, एलसिएम लिनु, सिम्प्लिफाई गरौँ, ठ्याक्कै एन्सर आउँछ र है 4, option C correct answer. Okay, next question मैले स्क्रिनमा राखिसकेको छु, अप्सन पनि राखिरहेको छु। यो चाहिँ हाम्रो 3D ज्योमेट्रीसँग रिलेटेड छ। सो साइन स्क्वायर ए प्लसको sine square B plus sine square C, जुन sine alpha sine square beta sine square गामाको value alpha beta gamma, यो डिरेक्सन एङ्गल्सहरू हो, डिरेक्सन हो, डिरेक्सन एङ्गलहरू हो भने अल्फा बिटा गामाको रिलेसन साइनसँग कस्तो हुन्छ त्यो चाहिँ sine square alpha sine square beta sine square gamma direction रेसियोहरू, angle direction रेसियोहरू, डिरेक्सन रेसियो याद दिइरहेको छ। पछि पक्कै पनि तपाईँको अप्सन एबिसिडी मध्ये कुन आइरहेको छ चेक गर्नुहोस्, फटाफट एन्सर भन्नु होला। सो आगे एन्सर तपाईँको एन्सर चेक गर्छु। सो एन्सर हाम्रो यसमा चाहिँ के हुन्छ अरे अप्सन बी हुन्छ। कसरी हुन्छ यहाँ हिन्ट्स दिइरहेको छ। Cos square alpha cos square beta cos square gamma भनेको कति हुन्छ 1 हुन्छ। साइन स्क्वायर थिटा भनेको कति 1 minus cos square theta. यो प्रोपर्टी हामीले युज गर्ने हो भने ठ्याक्कै कति आइहाल्छ। यो तपाईँले पढ्नुभयो होला, मेन यसको L square plus L square plus L square भनेको 1, एल भनेको cos square alpha cos square beta cos square gamma भनेको 1 हुन्छ। त्यसलाई हामी कस स्क्वायर भनेको तपाईँले कति लेख्न मिल्छ त हामी 1 माइनस साइन स्क्वायर लेख्न मिल्छ, त्यहाँबाट एन्सर आउँछ है त। यो चाहिँ हामी यसरी सिम्प्लिफाई गर्न मिल्यो है, गरिराख्नुपर्छ पर्दैन नि। Cos square plus cos square beta plus cos square gamma भनेको 1 हुन्छ भने यो भनेको कति भयो 1 माइनस साइन स्क्वायर अल्फा, यो 1 माइनस साइन स्क्वायर बिटा, यहाँबाट आइहाल्छ 1 minus sine square gamma equals to 1। यो 1 र 1 यहाँ काटिदियो भने बाँकी कति रह्यो sine square alpha sine square beta sine square gamma यता जान्छ भनेपछि 2 आइहाल्छ है। नेक्स्ट क्वेसन 5 हामीले स्क्रिनमा राखेको छ, सल्भ गर्नु होला। सो यो भेक्टरसँग रिलेटेड प्रब्लम छ। सो के भनेको छ भने कोलिनियर छ भने सो डेल्टाको भ्यालु कति। सुपर फास्ट माइन्ड ब्लोइङ ट्रिक्सहरू, बवाल ट्रिक्सहरू भन्नुहुन्छ नि, वाउ टिप्स एन्ड ट्रिक्सहरू आजको भिडियोमा म लिइरहेको छु। सिम्पल क्वेसनहरू आजको भिडियोमा हामी सल्भ गरिरहेछौँ। सबै एमसी क्वेसनहरूको हामी आजको भिडियोमा सल्भ गर्छौँ, टिप्स एन्ड ट्रिक्सहरू दिन्छौँ। भिडियो अन्तसम्म हेर्नु होला, विदिन सेकेन्डमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। माइन्ड ब्लोइङ ट्रिक्सहरू के भनेको छ भने म तपाईँलाई डिफ्रेन्ट आइडियाहरू म सेयर गर्छु। ओके, सो एबिसिडीमा कुन हो करेक्ट एन्सर तपाईँहरूले चेक गरिसक्नु भएको छ। करेक्ट एन्सर चेक गरौँ। सो एन्सर रहेको छ हाम्रो अप्सन सी। अप्सन सी रहेको छ भने एन्सर चाहिँ रेसियो चाहिँ के हुनुपर्छ, त्यो भेक्टर करस्पोन्डिङ कम्पोनेन्टको रेसियो लिनु भने सेम हुन्छ 1 बाई -3 इक्वल्स टु सबैको के हुन्छ सो 1 बाई -लेम्डा कतिको इक्वल हुन्छ, सबैसँग इक्वल गरिदिनुहोस्। अनि कति आयो त्यहाँनिर रहेको छ 3 एन्सर आइहाल्यो। के गरेको छ यो भन्न या तपाईँ यसरी हेर्नुहोस् त, यहाँ जाँदाखेरि के गरेको छ, यहाँ 1 छ, 1 माइनस 3 भएको छ भने माइनस इन्टु गरेको छ कतिले -3ले। भनेपछि के गर्नुहोस् त 1 इन्टु जेको लागि पनि त्यही सेम हुन्छ। 1 इन्टु -3 गर्ने पनि के आउनुपर्छ माइनस ल्याम्डा आउनुपर्छ। त्यो भनेको कति भयो त ल्याम्डा। त्यो तपाईँ हेर्नुहोस् त यहाँ -4लाई 12 बनाउनु भएको छ भने चाहिँ कति गर्नुभयो माइनस 3ले मल्टिप्लाई गर्नु, त्यो करस्पोन्डिङ तपाईँको कम्पोनेन्टहरूको रेसियो चाहिँ के हुन्छ सेम हुन्छ, कोलिनियर। यति सजिलै तपाईँले गर्न सक्नुहुन्छ। सजिलै आउँछ। 10 सेकेन्ड। नेक्स्ट क्वेसन प्रोबेबिलिटीसँग रिलेटेड प्रब्लम छ। यो क्वेसन तपाईँको स्क्रिनमा हामी राखिसकेका छौँ। प्रोबेबिलिटीसँग रिलेटेड प्रब्लम एक्जाममा आएको थियो। सो यसको करेक्ट एन्सर एबिसिडी अप्सनमध्ये कुन करेक्ट एन्सर छ पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ। यो सजिलो क्वेसन रहेको छ। के हुन्छ भने हामीले बुझ्नुपर्ने कुरा एउटा के भने स्योर इभेन्ट छ भने प्रोबेबिलिटी 1 हुन्छ, इम्पोसिबल छ भने हुन्छ 0। सो 1 र 0 भएको अप्सन अप्सन ए। सजिलो थियो त, सकिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। यसो डिटेलमा तपाईँलाई चाहिन्छ chapter wise exercise wise solution चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर स्पेस म्याथ कि हाम्रो प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। केही प्रब्लमहरू समस्याहरू छ भने कमेन्टमा सेयर गर्नुहोला, हामी तपाईँलाई सहयोग गर्छौँ। नेक्स्ट क्वेसन ट्रिग्नोमेट्री लिमिटसँग, लिमिट ट्रिग्नोमेट्रीसँग रिलेटेड छ। यो चाहिँ कसरी गर्ने होला तपाईँले फटाफट सल्भ गर्नु। सेन्टरको क्वेसनहरू आजको भिडियोमा हामी सेयर गरिरहेको छौँ। Super mind blowing, super fast mind blowing tricks and टिप्सहरू हामीले टिप्स एन्ड ट्रिक्सहरू लिएर आएका छौँ र विदिन सेकेन्डमा सल्भ गर्ने आइडियाहरू दिइरहेको छौँ। सो करेक्ट एन्सर के हो? सो तपाईँले गेस गर्नुभएको छ ल हेर्नु। सो अप्सन के हो त? Option C, correct answer option C रहेको छ। कसरी हुन्छ हेर्नुहोस् है, तपाईँलाई म ट्रिक दिन्छु। सो यो हेर्नुहोस् है, 5 बाई 5 बाई साइनको केसमा है, 5 by k equals to 1 by 3 गर्नु होला। प्रोसेसकै कुरा गर्नुहुन्छ भने प्रोसेसको के हो भने साइन 5x छ भने के गर्छ 5x into के गर्छौँ 5x होइन, यो प्रोसेसको कुराहरू साइन एएक्स बाई हामी के गर्छौँ एएक्स इन्टु एएक्स गर्छौँ। कति हुन्छ 1 बाई 3 दिएकै छ। एक्स एक्स काटिन्छ, यो भनेको 1 भएर जान्छ, यो पनि 1 हुन्छ है। 5 बाई अघि त्यही आइडिया आइहाल्छ। त सजिलो ट्रिक चाहिँ युज गर्नुहोस्। सो एङ्गलमा जुन भेरिएबल कोएफिसिएन्ट छ त्यसलाई तिनीहरूको रेसियो नै एन्सर हुन जान्छ है त। सो एन्सर हाम्रो आयो 15, option C. Next question, question number 8। यो चाहिँ डेरिभेटिभसँग रिलेटेड प्रब्लम छ, फटाफट सल्भ गर्न सक्नुहुन्छ। यसका विभिन्न टिप्स एन्ड ट्रिक्सहरू पनि हामीले अगाडिको हाम्रो म्याथ ट्रिक्स भन्ने एउटा प्लेलिस्ट छ, म्याथ ट्रिक्स भनेर प्लेलिस्ट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। यस्ता थुप्रै ट्रिक्सहरू हामीले सेयर गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर, प्लेलिस्टमा गएर हेर्नु भने प्लेलिस्टमा म्याथ ट्रिक्स भनेर एउटा प्लेलिस्ट छ, त्यहाँ चाहिँ हामीले यस्ता सुपर फास्ट वेबाट कसरी सल्भ गर्ने यस्ता क्वेसनहरू हामीले टिप्स एन्ड ट्रिक्सहरू दिएका छौँ। ओके, सो यो डेरिभेटिभसँग रिलेटेड प्रब्लम रहेको छ। यसको करेक्ट एन्सर के हुन्छ चेक गरौँ। सो एन्सर के रहेको छ हाम्रो x by y, option A, option A first answer नै रहेको छ। कसरी त डिफ्रेन्सिएटिङ बोथ साइड गर्नुहोस्, यसको डेरिभेटिभ कति हुन्छ 2x, कति हुन्छ minus 2y times dy by dx, यो कन्सटेन्ट 0 भयो। यो गर्दा आइहाल्छ। चेन रुल लाउनुपर्छ है, त्यसमा चाहिँ पावर चाहिँ रुल लाउँदाखेरि बेस चाहिँ मिलाउनुपर्छ। त्यो आइडियाबाट हामी चाहिँ dy by dx यसको सुपर फास्ट ट्रिक पनि छ। तपाईँले डाइरेक्ट डेरिभेटिभ निकाल्ने हो भने त्यो पनि गर्न सकिन्छ। त्यसका ट्रिक्सहरू हामीले पुरानो भिडियोमा हाम्रो प्लेलिस्टमा चाहिँ गरेर हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन सल्भ गर्दैछु। यो चाहिँ अब यो पनि हाम्रो डेरिभेटिभसँग नै why dash भनेको डेरिभेटिभ हो। डिवाई बाई डिएक्स निकाल्नु छ, त्यसको वाइ ड्यास पनि लेख्छौँ। सो डिवाई बाई डिएक्स निकाल्नु छ, एक्सको भ्यालु कतिखेर यदि पाई बाई 4 छ, एक्सको भ्यालु पाई बाई 4 हुँदाखेरि डिवाई बाई डिएक्स फाइन्ड गर्नुहोस्। अब वाइ चाहिँ कति छ अरे sec x. So correct answer तपाईँले लगाउन सक्नुहुन्छ। करेक्ट एन्सर के रहेछ हेरौँ त। सो अप्सन बी रहेको छ। अप्सन बी कसरी हुन्छ यहाँ हेर्दैछौँ। डेरिभेटिभ वाइको डेरिभेटिभ सेक एक्स, फर्मुला अफ सेक एक्सको डेरिभेटिभ कति हुन्छ sec x into tan x. एक्सको ठाउँमा कति राखिदिनुहोस् pi by 4, pi by 4 राख्दाखेरि कति हुन्छ त tan pi by 4 भनेको 1 भयो, सेक भनेको 1 बाई कस गर्न सकिन्छ, कस भनेको त 1 बाई रुट 2 हुन्छ भने त्यसको रेसिप्रोकल गरेर आउँछ answer. Okay, so next question इन्टिग्रेसनसँग related छ, फटाफट सल्भ गर्नु होला। सो आजको भिडियोमा हामी सेन्टर क्वेसनको हाम्रो सबै मल्टिपल क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सको साथ सेयर गरिरहेको छौँ। सबै मल्टिपल चोइस क्वेसनहरू जुन थियो त्यसको सबै क्वेसनको सोल्युसन आजको भिडियोमा सेयर गर्छौँ टिप्स एन्ड ट्रिक्सको साथ। सो इन्टिग्रेसनसँग रिलेटेड यो प्रब्लम क्वेसन नम्बर 10मा थियो। यसको करेक्ट एन्सर कुन हो तपाईँलाई पत्ता लागिसक्नु भएको छ, गरौँ। अप्सन सी रहेको छ। अप्सन सी कति हुन्छ त यो फर्मुला चाहिँ सम्झिनु पर्यो। इन्टिग्रेसनमा के हुन्छ एक्सपोनेन्सियलमा ई को पावर के एक्सको इन्टिग्रेसन के हुन्छ e power k x by k, के को 5ले डिभाइड गरिदिनु पऱ्यो, 5ले डिभाइड गर्नु पर्थ्यो। अप्सनमा छ अप्सन सी त करेक्ट छ, डिभाइड गर्नु पर्थ्यो 5, त्यो भनेको अप्सन सी मात्रै छ, अरू हेर्नै पर्दैन। Okay, so question number 11, so Simpson's रुलसँग रहेको छ यो एरिया चाहिँ हामीले एप्रोक्सिमेट जुन एरिया फाइन्ड गर्छौँ सिम्पसन्स रुलबाट, त्यसमा चाहिँ के युज गर्छौँ, लाइन युज गर्छौँ कि स्ट्रेट लाइनकै सर्कलको प्याराबोलिक आर्क चाहिँ क्लासमा मैले राम्ररी भनेको थिएँ है, एकदम फोकस गरेर तपाईँहरूलाई मैले भनिरहेको थिएँ यस्तो क्वेसनहरू आउन सक्छ। ठ्याक्कै त्यही क्वेसन आएको छ, तपाईँहरूले पक्कै पनि ध्यान दिनुभएको छ। यसमा हामी चाहिँ के गर्छौँ, करेक्ट एन्सर हाम्रो के रहेको छ अप्सन डी। यो हामीले सिम्पसनले के गर्छ, सिम्पसनले के गर्छ त प्याराबोलिक आर्क। तपाईँले एरिया फाइन्ड गर्दाखेरि यो आर्क स्ट्रेट नगरिकन यो यसरी युज गर्छ है। सो तपाईँले यो चाहिँ यो एरिया युज गर्दाखेरि आर्कहरू युज गर्दाखेरि यो चाहिँ स्ट्रेट लाइनको एउटा आइडिया हुन्छ। अर्को यो प्याराबोलिक सिम्पसनले के गर्छ त प्याराबोलिक आर्क जस्तो युज एरिया फाइन्ड गर्नुहुन्छ भने यो चाहिँ के गर्छ, यो भयो भने स्ट्रेट लाइन नगइकन यो प्याराबोलिक आर्क युज गर्छ है। प्याराबोलिक आर्क चाहिँ सिम्पसनले युज गरेर आउँछ है। नेक्स्ट यो चाहिँ हाम्रो मेकानिक्स फोरमा आउने जुन क्वेसन थियो त्यसको चाहिँ मेकानिक्स इस्टमा छ। इस्टमा यता न्युटनको फोर्स गइरहेछ, अर्को नर्थमा माथि न्युटनको गइरहेछ। तपाईँले बुझिहाल्नुभयो एङ्गल बिट्विन देम is 90। So are यो निकाल्नु छ भने कति हुन्छ, त्यो पाइथागोरस थ्योरम युज गर्नुभयो भने एन्सर आइहाल्छ। Answer option C is the answer. Solve गर्नुहुन्छ। ओके, बुझिराख्नु भएको छ आजको भिडियो कस्तो लागिरहेछ, कतिको तपाईँहरूलाई फ्रुटफुल भइरहेछ। सो पक्कै पनि हामीलाई इन्करेज गर्नलाई अझै पनि तपाईँका साथीहरूले पनि यस्ता कुराहरू सिकौँ, म्याथको म्याथलाई बुझ्ने, म्याथप्रतिको तपाईँहरूको इन्ट्रेस्ट जुन छ, लगाव छ, बढोस् भनेर हामीले सेयर गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला, भिडियोहरू लाइक गर्नुहोस्, मजाले हेर्नुहोस्। कम्प्लिट सोल्युसन हाम्रो 11, 12का बिबिए ब्रिज कोर्सका क्वेसनहरू राखिरहेको छौँ, मजाले हेर्न सक्नुहुन्छ साथीहरूमा, बढीभन्दा बढी साथीहरू सेयर गर्नु, सेयर गर्नु। नेक्स्ट क्वेसन हामीले चाहिँ अब अर्को आजको भिडियोमा हामी सेन्टरमा आएको क्वेसनहरू थियो, त्यसको एमसिक्यूहरू हामीले सल्भ गरिरहेको छौँ। यो छ modulus of x is less than 0, solution चाहिँ के हुन्छ, solution x is less than 0 भनेको छ। सो एबिसिडी मध्ये करेक्ट एन्सर कुन हुन्छ? एन्सर अब हामीले सेयर गरिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ अप्सन डी नो सोल्युसन हुन्छ, किनभने तपाईँले मोडुलस भनेको डिस्टेन्स हो and which is always lesser equals to 0, lesser equals to 0 तपाईँले पढ्नु भएको थियो। जिरोभन्दा तपाईँले जिरो या जिरोभन्दा ठुलो हुन्छ भने एन्सर यहाँ त नेगेटिभ हुँदै हुँदैन। तपाईँले यो पनि पढ्नु भएको छ, एउटा मैले अघि पनि भनेको थिएँ, modulus x is less than a minus a less than x is less than, यो आइडिया भने चाहिँ यहाँ हुँदाखेरि त minus 0 less than x less than 0, so देखिए जिरोभन्दा सानो त्यो कुनै नम्बर छ र मोडुलस कुनै नम्बरको पनि कुनै पनि नम्बरको मोडुलस हामीले लिने हो भने त्यस्तो नम्बर भेट्छ जिरोभन्दा यो एक्स, एक्स भनेको कस्तो हुनुपर्छ भने सो जिरोभन्दा ठुलो जिरोभन्दा सानो, जिरोभन्दा ठुलो जिरोभन्दा सानो नम्बर कुनै छ त, जिरोभन्दा ठुलो पनि जिरोभन्दा सानो भन्ने नम्बर कुनै भेटिन्छ, भेटिँदैन। Means no solution. Next question number हाम्रो 14 आइसकेको छ। हामीले यो क्वेसन नम्बर 14 हामीले सेयर गरिसकेका छौँ। यो पनि अलिकति रिलेटेड प्रब्लम रहेको छ। यो लग अघि जस्तै प्रब्लम रहेको छ, लगसँग रिलेटेड प्रब्लम। अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट फटाफट है त। ओके, एन्सर निकालिसक्नु पछि चेक गरौँ के हुन्छ त। करेक्ट एन्सर डी हुन्छ। कसरी हुन्छ चेक तपाईँले पक्कै पनि मिलाइराख्नु भएको छ। आजको भिडियोमा कतिवटा तपाईँले सोल्युसनहरू करेक्ट सोल्युसनहरू मिलाउनु भयो, करेक्ट क्वेसन सल्भहरू कतिपय क्वेसन तपाईँले कतिवटा क्वेसनहरू करेक्ट एन्सर करेक्टली तपाईँले सोल्भ गर्नु, कतिवटा एन्सरहरू मिल्यो, तपाईँको एन्सरहरू करेक्ट भयो तपाईँले सेयर गर्नु होला है त। यो भनेको अघि मैले भनेको थिएँ के दिन्छ, लगले के दिन्छ त पावर दिन्छ है। सो भनेपछि एटको पावर एक्सको मानिलिनुहोस्, यसको एन्सर एक्स हो। एटको पावर एक्स हामीले राख्यो, कति पावर राख्दाखेरि 32 आउँछ। के गरौँ भने अब यो यसलाई हामी के लेख्न पाउँछौँ, टूको बेसमा लगाउँ, power 2 power 3 x equals to कति हुने भयो, टूको पावर 1। चाहिँ यहाँबाट के आइन्छ, टूको पावर यहीँ लेखेको छ, बुझिहाल्नुभयो, by 3 the correct answer. लगले के दिन्छ, पावर दिन्छ। सो बेसको पावर कति राख्दाखेरि 32 आउँछ, त्यो भनेको एन्सर है। सल्भ गरौँ क्वेसन नम्बर 14 इन्भर्ससँग रिलेटेड छ यो। सो यो के हेर्न सक्नुहुन्छ, sine inverse x plus cos inverse 4/5 equals to 5/2 छ भने एक्सको एन्सर, एक्सको भ्यालु कति होला है। अप्सन एबिसिडी मध्ये तपाईँले एकदम ट्रिकी क्वेसन चाहिँ धेरैचोटि सोधेको छ, यसको सुपर फास्ट ट्रिक म सेयर पनि गर्नेछु।
सो के लागौँ एन्सरतिर। पक्कै पनि तपाईँले लगाइसक्नु भएको छ। एन्सर रहेको छ अप्सन ए। कसरी हुन्छ त यो चाहिँ तपाईँले एउटा कुरा बुझ्नुपर्ने के हो भने यो चाहिँ आइडेन्टिटी तपाईँले सक्नुहुन्छ। Sin inverse theta plus cos inverse theta equals pi by two भनेको यो थिटा र यो थिटा सेम हुन्छ क्या, भनेपछि यहाँ जे छ त्यही एन्सर हुन्छ। सो एक्सको भ्यालु कति हुने भयो? यहाँ pi by 4 by 5 छ भने पनि 4 बाई 5 हुन्छ। किन अरू पनि टेक्निकहरू छन्, अरू पनि आइडियाहरू छन्, तपाईँले गर्न सक्नुहुन्छ। सो तपाईँले चेक गर्न सक्नुहुन्छ, गर्न पनि सकिन्छ। तपाईँले बुझ्नु भएको छैन, अरू पनि आइडियाहरू छन्, त्यसरी पनि चेक गर्न सक्नुहुन्छ है त। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा मेन के हो भने सो यो sine inverse theta plus cos inverse theta भनेको पाई बाई 2 हुन्छ। त्यो बेलामा यो यहाँ थिटा छ भने यहाँ पनि थिटा नै हुनुपर्छ, त्यो बुझ्नुभयो भने सजिलै एन्सर हुन्छ है त। नेक्स्ट क्वेसन नम्बर हाम्रो चाहिँ अब 15। सो यो भेक्टरसँग रिलेटेड प्रब्लम छ। यो भेक्टर चाहिँ 3 -6 1, 4 आर हुन्छ। अप्सन ए बिसिडी इन्डिपेन्डेन्ट हुन्छ कि डिपेन्डेन्ट हुन्छ, कोलिनियर हुन्छ कि नन हुन्छ, तपाईँले एन्सर सल्भ गरिसक्नु भएको छ। करेक्ट एन्सर आइसकेको छ। लागौँ सोल्युसनतिर। करेक्ट एन्सर आएको छ अप्सन इन्डिपेन्डेन्ट हुन्छ। कसरी? यो दुइटाको डिटर्मिनेन्ट निकाल्नुपर्छ। 3 -6 1 4 डिटर्मिनेन्ट निकाल्नु भने कति आउँछ? 12 अनि माइनस प्लस 6 18, not 0। Determinant 0 भयो भने डिपेन्डेन्ट हुन्छ, not 0 भने इन्डिपेन्डेन्ट। 2 भनेको 3 बाई। यदि डिपेन्डेन्ट हुनलाई के हुनु पऱ्यो? डिटर्मिनेन्ट 0 हुनु पऱ्यो। डिटर्मिनेन्ट 0 आयो भने डिपेन्डेन्ट, आएन भने इन्डिपेन्डेन्ट। सजिलै छ। क्वेसन नम्बर 16, ओके, पर्मुटेसनसँग रिलेटेड छ यो। पर्मुटेसन भन्नुहोस् या प्रोबेबिलिटीसँग रिलेटेड प्रब्लम छ। प्रोबेबिलिटीसँग रिलेटेड छ। स्पेसिफिक केसेस तिनवटा कोइन चाहिँ, coin is toss 3 times, 3 times भने चाहिँ एउटा तिनवटा कोइन होइन कि एउटै कोइन तिनचोटि टस गर्नुभयो भने तपाईँको एन्सर के आउँछ है त। ओके, गरिसक्नु भएको छ। एन्सर एबिसिडी मध्ये कुन हुन्छ त्यो पऱ्यो। राइट एन्सर बी हुन्छ। कसरी हेर्नुहोस्, एउटा फर्स्ट कोइन गर्नुहुन्छ भने दुईवटा अप्सन हुन्छ, सेकेन्डमा पनि के हुन्छ दुईवटा अप्सन हुन्छ, थर्ड गर्दाखेरि पनि दुईवटा अप्सन हुन्छ। टोटल निकाल्नु पऱ्यो भने त्यसलाई के गर्ने, मल्टिप्लाई टूको पावर एन भन्ने हुन्छ, एन टाइम्स तपाईँले टस गर्नुहुन्छ टू, सो हेड टेल आउँछ, हेड टेल सबैले के गर्ने, मल्टिप्लाई गर्ने, ठिक छ। एन्सर चाहिँ बी, अप्सन बी है त। नेक्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट सल्भ गर्नु होला। सो लिमिट छ, एक्सपोनेन्सियल फङ्सनको लिमिटसँग यो रिलेटेड प्रब्लम छ। सो एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो, फटाफट सल्भ गर्नु। ओके, सो एन्सर आइसकेको छ, के गरौँ, करेक्ट एन्सर is D. कसरी हुन्छ त्यही यहाँ चाहिँ अब डेरिभेटिभ आइडिया युज गरेको छ। सो सजिलो हामीले क्लासमा डिस्कस गरेको कुरा गर्नु के हुन्छ, यहाँ एफएक्स छ भने के हुनुपर्छ, 5x into तपाईँले 5 गर्नु पऱ्यो। ब्यालेन्स गर्नलाई चाहिँ यो भने कति भएर जान्छ, 1 भएर जान्छ, 1 गर्दा फिनिस्ड। सो डेरिभेटिभको आइडिया चाहिँ टुवेल्भमा हामी सिक्छौँ। डेरिभेटिभ युज गरेर पनि लिमिट फाइन्ड गर्न सकिन्छ। यो आइडिया टुवेल्भमा हामी डिस्कस गर्नु छ। या तपाईँलाई सिक्न मन छ भने अहिले पनि हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, पुरानो भिडियो हामीले यसको लागि बनाइसकेको छौँ। ओके, सो डेरिभेटिभसँग अर्को रिलेटेड प्रब्लम रहेको छ। फङ्सन दिएको छ भने एफ एक्स डेरिभेटिभ निकाल्न भनेको छ। सो एबिसिडी मध्ये करेक्ट एन्सर फटाफट सल्भ गर्नु। आजको भिडियोमा हामी सेन्टअपका क्वेसनहरू तपाईँको एमसिक्यूहरू सल्भ गरिरहेको छौँ, टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेको छौँ, आइडियाहरू कोसिस कुरा गरिरहेको छौँ। भिडियो पक्कै पनि कस्तो लागिरहेछ, कतिको फाइदा भइरहेछ, पक्कै पनि हामीलाई इन्करेज गर्नुहोस्। तपाईँको इन्करेजमेन्टले गर्दाखेरि सजिलो हुन्छ र आगामी दिन पनि हामी चाँडैभन्दा चाँडै राम्रा भिडियोहरू बनाएर आउँछौँ। सो त्यसको लागि आफ्नो सर्कलमा, आफ्नो साथी सर्कलहरूमा जतिजना साथी सर्कलमा बढीभन्दा बढी सेयर गर्नु, लाइक सेयर एन्ड कमेन्ट गर्नु होला, हामीलाई इन्करेज गर्नु होला। ल क्वेसनको सोल्युसनतिर लगाउँ। राइट एन्सर रहेको छ अप्सन बी। कति हुन्छ, एकदम सजिलो छ, हेर्नुहोस् त। एक्स स्क्वायरको डेरिभेटिभ कति, 2x, यो माइनस पछिको टर्म छ जो एक्स पावर माइनस 1 लेख्न पाइन्छ। अनि डेरिभेटिभ जुन पावर रुल्स हामीले युज गरिदिनु भने कति आउँछ हेर्नुहोस् त, एन टाइम्स एक्सको पावर माइनस 1 गर्नुहुन्छ भने कति आउँछ, माइनस माइनस प्लस हुने भयो एक्सको पावर माइनस 2, त्यो भनेको 1 एक्स स्क्वायर, सजिलो थियो। ओके, सो नेक्स्ट क्वेसनतिर लागौँ। अब Derivative of sine x with respect to derivative sine x cos x छ। इक्जाममा यहाँ धेरैजनाले बिगारिराख्नु भएको छ, धेरैजनाको बिगाएको थियो, तपाईँले मिलाइराख्नु भएको थियो। सो अबदेखि तपाईँले बिगार्नु पर्दैन, विदिन सेकेन्ड तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो च्यानल एसपीएस म्याथ like share and subscribe गर्नु होला, हाम्रो भिडियोहरू हेर्नु होला, हामीसँग जोडिनु होला। विदिन सेकेन्डमा तपाईँलाई सल्भ गर्ने हामी टिप्स एन्ड ट्रिक्सहरू दिन्छौँ। ओके, करेक्ट एन्सर लगाउँ। करेक्ट एन्सर रहेको छ अप्सन डी। हामी सक्नुहुन्छ कसरी यहाँ पनि सजिलो पनि छ, हेर्नुहोस् त। साइनको डेरिभेटिभ कति? कस, कसको डेरिभेटिभ कति? Minus sine. अब तपाईँले चिन्ता गर्नै पर्दैन, माइनस कुनमा छ? अप्सन बी क्या, कस बाई साइनको कुरा छोडिदिनु, माइनस कुनमा छ एउटा मात्रै छ। कस बाई साइन भनेको कुन पनि हुन्छ, त्यो पनि चेक गर्न सकिन्छ। दुईवटा माइनस भए त्यसरी सजिलै सल्भ गर्न सकिन्छ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ न्युमेरिकल मेथडसँग related. So initial guesses Newton Raphson मेथडमा पनि क्लासमा मैले राम्ररी तपाईँहरूलाई एक्सप्लेन गरेको थिएँ, यहाँ पनि क्वेसनहरू सोध्न सक्छ। न्युटन ऱ्याप्सन मेथडमा हामी गेस कतिवटा लिन्छौँ, इनिसियल जुन गेस लिन्छौँ त्यो कतिवटा लिन्छौँ, म एउटा, दुईवटा, तिनवटा, चारवटा, कतिवटा गेस लिएको छ त्यो पनि सम्झिनु भएको छ, ध्यान दिनुभएको छ। त्यही भएर क्लासमा एटेन्सन पे गर्नुहोस्, पे एटेन्सन्स भनेर हामी धेरैचोटि भनेर आउँछौँ क्लासमा, राम्ररी सुन्नुहोस्। उहाँले पनि दुईवटा कान दिएको छ, बुझ्नुहुन्छ नि, दुईवटा कानको धेरै सुन्नुपर्छ, धेरै सुन्नुपर्छ, धेरै सुन्यो भने हामी धेरैभन्दा धेरै बोल्न सक्छौँ। त्यसको लागि एउटा मुख्य कारण छ है त। ओके, सो पक्कै पनि तपाईँले सम्झिनु भएको छ, सुनिराख्नु भएको छ, क्लासमा ध्यान दिनुहुन्छ, करेक्ट एन्सर पत्ता लगाइसक्नुहुन्छ। लाइक अन्त करेक्ट एन्सर हाम्रो के छ? सो न्युटन ऱ्याप्सन मेथडमा कतिवटा हुन्छ अरे? हामीले एउटा स्टार्टिङ एउटा मात्र गेसबाट सुरु गर्छौँ। सो एउटा मात्र आन्सर सम्झिनु होला है त। तपाईँले राम सरले भन्नुहुन्छ न्युटन ऱ्याप्सन मेथडमा। ओके, अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, फटाफट सल्भ गर्नुलाई एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ यो। सो यो एक्सको भ्यालु दिइरहेको छ, एक्स कम्पोनेन्ट why component दिइरहेको छ भने थिटाको भ्यालु निकाल भन्छ है। पोलार कोअर्डिनेटसँग रिलेटेड छ यो, मेकानिक्सको प्रब्लम हो। एक्स कोअर्डिनेट why coordinate दिइरहेको छ भने थिटाको भ्यालु कति होला? एक्स कम्पोनेन्ट why component छ भने थिटाको भ्यालु निकाल्ने। वाइ कम्पोनेन्ट छ भने हामीलाई के हो फर्मुला सम्झिनु भने एन्सर आइहाल्छ। ल, गेस गरिसक्नु भएको छ, करेक्ट एन्सर तपाईँको एन्सर आइसकेको छ, अप्सन सी रहेको छ। करेक्ट एन्सर कसरी आउँछ एकचोटि है त। टेन थिटा निकाल्ने एक्चुअली फर्मुला भनेको हाम्रो why by x component हुन्छ, त्यो गर्दाखेरि हाम्रो कति आउँछ? सो √3 आउँछ। तर ध्यान चाहिँ दिनुपर्छ तपाईँले के भने यो पनि नेगेटिभ छ, यो पनि नेगेटिभ छ, नेगेटिभ दुइटै कहाँ जान्छ त? सो नेगेटिभ यहाँ पर्छ, नेगेटिभ नेगेटिभ भनेपछि कति हुने भयो? 180 प्लस हुने भयो। आउनुलाई त 180 प्लस थर्ड क्वाड्रेन्टमा, थर्ड क्वाड्रेन्टमा यो कुरा चाहिँ ध्यान दिनु होला है। थर्ड क्वाड्रेन्टमा चाहिँ हाम्रो के हुन्छ? नेगेटिभ हुन्छ भनेपछि भनेको त टेन यो कति हो? 60 हो। टेन 60 डिग्री देखिन्छ। त्यसरी नै तपाईँहरूलाई फटाफट 60मा लाउनु होला, रङ भयो 60, 180 प्लस 60 है, किन दुइटै नेगेटिभ छ भनेको थर्ड क्वाड्रेन्ट है। Okay, thank you so much. Video कस्तो लाग्यो फिडब्याक दिनु होला, हामीलाई सहयोग पनि गरिराख्नु भएको छ, अझै गर्नु तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। राइटी म्याथ is tricky. So अझै पनि नयाँ नयाँ टिप्स एन्ड ट्रिक्सको लागि हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। 12को सोल्युसन अलरेडी राखेको छ, टिप्स एन्ड ट्रिक्सहरू पनि राखेका छौँ। आगामी दिनमा हामी यसरी नै तपाईँहरूलाई बढीभन्दा बढी हेल्प हुने गरी सहयोग गर्छौँ। तपाईँहरूले पनि हामीलाई भिडियो हेरेर हाम्रा भिडियो बढीभन्दा बढी सेयर गरेर साथीहरूमा सेयर गरिदिएर हामीलाई कमेन्ट दिएर यहाँहरूको फाइनल इक्जाम आउँदैछ, फाइनल इक्जाम राम्रो होस्, राम्ररी तयारी गर्नु होला, हामीसँग जोडिनु होला। हामीले अलरेडी तपाईँहरूलाई च्याप्टर वाइज एक्सर्साइज कम्प्लिट सोल्युसनहरू टिप्स एन्ड ट्रिक्सका साथ राखेका छौँ। भिडियो हेरेर बढीभन्दा बढी फाइदा लिनुहोला। यहाँहरूको शुभ होस्। आजको लागि all the best, thank you so much.